नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्छु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ रविन्द्र अधिकारी। उहाँ नेकपा एमालेका युवा नेता हुनुहुन्छ। उहाँलाई मूलत युवा नेता मैले भनेर भन्ने सम्बोधन गर्ने गर्छु र उहाँ युवा सङ्घ नेपालका पूर्व महासचिव पनि। उहाँसँग आज म पछिल्लो नेपालको विकसित राजनीतिक घटनाक्रममा युवाहरूको भूमिका र युवाको नजरमा अहिलेको राजनीतिक तस्बिर कस्तो देखिएको छ त, युवाले त्यस्तो भूमिका निर्वाह गर्न सकेका छन्, नेतृत्व पंक्ति असफल भयो भनेर बारम्बार प्रश्नहरू उठ्न थालेका छन्, तर युवा कहाँ छन् लगायतका समसामयिक विषयमा कुराकानी गर्नेछु। सर्वप्रथम उहाँलाई स्वागत गर्नु। स्वागत छ यहाँलाई।
धन्यवाद।
एउटा युवाको नजरमा नेपालको अहिलेको राजनीतिक तस्बिर कस्तो देखा पर्छ? तपाईँ प्रारम्भमै, मैले यहीँबाट प्रारम्भ गरेँ, बताइदिनुहोस् त।
नेपालको राजनीतिक अवस्था वास्तवमा सम्भावना र चुनौतीको बीचबाट गुज्रिरहेको देखिन्छ। चुनौती यस मानेमा कि 62-63 सालको जनक्रान्तिद्वारा स्थापित भएको लोकतान्त्रिक प्रणाली, गणतन्त्रात्मक व्यवस्थालाई हामी नयाँ संविधान निर्माण गरेर एउटा संस्थागत गर्न लागि परिरहेका छौँ। त्यसलाई जति सकिन्छ चाँडो संस्थागत गर्न सकिन्छ कि सकिँदैन, यस मानेमा चुनौतीपूर्ण देखिन्छ।
सकिएला जस्तो बुझिएन नि त। खै यसो घटनाक्रम हेर्दाखेरि आज पनि त्यही झगडा, हिजो पनि त्यही झगडा, पहिलो संविधान सभामा पनि त्यही रह्यो, दोस्रो संविधान सभामा आइपुग्दा पनि त्यो समस्याबाट हामी पार पाएका छैनौँ।
होइन, यो सङ्क्रमणकालीन अवस्थामा कहिलेकाहीँ परिवर्तनहरू अलिकति ढिलो पनि हुन सक्छन्, तर त्यसबाट धेरै निरुत्साहित भइहाल्नुपर्छ भन्ने मलाई लाग्दैन। जहाँसम्म यहाँले भन्नुभएको कुरा हो, राजनीतिक दलहरूको बीचमा समझदारीहरू हुन सके, मुलुकलाई एउटा लोकतान्त्रिक संविधान जसले जनताको भावनालाई एड्रेस गर्न सकोस्, त्यस खालको संविधान दिन सकेको खण्डमा हामीले जनताको जनादेशलाई, मतादेशलाई सम्मान गर्न सकेको ठहरिनेछ। यस अर्थमा यो सम्भावना हामी जीवित देखिरहेका छौँ। यद्यपि समय लाग्न सक्छ, समय लाग्दैमा हामी निराश भइहाल्नुपर्ने स्थिति देखिँदैन। स्वाभाविक रूपमा ढिलो भएको छ अवश्य पनि, तर समयले नेटो काटिसकेको स्थिति होइन। हामी यो चुनौतीलाई एउटा सम्भावनामा रूपान्तरण गर्न सक्ने हामीले सम्भावना देखेका छौँ। नेपालका राजनीतिक दलहरूले यसलाई एउटा सम्भावनाको बीचबाट अगाडि बढेर मुलुकलाई नयाँ संविधान दिने र मुलुकमा देखा परिरहेको एउटा सङ्क्रमणकालीन अवस्थालाई पार गरेर मुलुकमा एउटा नयाँ खालको परिवेश निर्माण गर्ने, संस्थागत गर्ने लोकतान्त्रिक गणतन्त्रलाई र मुलुकलाई आर्थिक समृद्धिको दिशातर्फ लैजाने प्रशस्त सम्भावनाहरू देखिन्छ।
होइन, त्यो भनेको त धेरै लामो भयो नि त। सङ्क्रमणकाल भने त केही समयलाई नै रहन्छ। यसको अर्थ के लाग्छ भने जुन नेतृत्व तपाईँहरू हुनुहुन्छ अथवा अरू युवाहरू होलान्, विभाजित छन् युवा पनि होइन, कोही काङ्ग्रेस छन्, कोही एमाले छन्, कोही माओवादी छन्, कोही राप्रपा छन्, कोही मधेस केन्द्रित छन्, कोही जनजाति भएका छन्। त्यो नेतृत्व पङ्क्ति विकसित घटनाक्रममा उनीहरूको भूमिका कस्तो देखिन्छ भने त्यो कार्यान्वयन गर्न सफल भएको देखिएको छैन कि। यसको अर्थ यो सम्भवै छैन जस्तो देखिन थाल्यो नि त।
होइन, मैले यहाँले भन्नुभएको कुरालाई पूर्णतया इन्कार गर्न सक्दिनँ, किनभने ढिलो भएको छ। सङ्क्रमणकाल एउटा राजनीतिक प्रणालीबाट अर्को राजनीतिक प्रणालीमा मुलुकले फर्को मारिरहँदाखेरिमा यस खालका समस्याहरू आइरहन्छन्। मैले अघि पनि यहाँलाई निवेदन गरेँ, कहिलेकाहीँ त्यो प्रक्रिया छिटो हुन सक्छ। जस्तो गणतन्त्रको घोषणा भइसकेपछि केही कामहरू अलिकति द्रुत गतिमा भए, त्यसमा राजनीतिक दलहरूको बीचमा सहमतिले ठुलो काम गर्यो। तर त्यस उपरान्त भएका गतिविधिहरू मुलुकलाई चाँडो सङ्क्रमणकालबाट पार गराउने खालका देखिएनन्। यसले गर्दाखेरिमा यस खालका टीका टिप्पणीहरू, जनतामा आशंकाहरू, अविश्वासहरू पैदा हुनु स्वाभाविक थियो। तर पनि मुलुकको लोकतान्त्रिक आन्दोलनमा, प्रगतिशील आन्दोलनमा महत्त्वपूर्ण भूमिका खेलेका राजनीतिक दलहरू आज संविधान सभामा मुख्यतया मुख्य राजनीतिक दलका रूपमा स्थापित छन्। हामीले विश्वास गर्नुपर्दछ, हामीले दबाब पनि सिर्जना गर्नुपर्दछ कि ती राजनीतिक दलले, ती दलका नेताहरूले मुलुकलाई चाँडोभन्दा चाँडो सङ्क्रमणकालीन अवस्थाबाट पार लगाएर एउटा मार्गचित्रमा मुलुकलाई अगाडि बढाउनको निम्ति सफलता उहाँहरूले प्राप्त गर्नुहुनेछ। र त्यसका लागि जनताको खबरदारी, युवाहरूको खबरदारी, सबै खालका सञ्चार माध्यमहरूको खबरदारी, सचेत नागरिकहरूको दबाब आवश्यक छ। र मलाई लाग्छ सबैतिरबाट हामीले जोड कस्न सक्यौँ, समन्वय, सहकार्य र एउटा एकताको सन्देशलाई तपाईँहरूले बोक्नुपर्छ भनेर एउटा प्रेसर बिल्डअप गर्न सक्यौँ भने चाँडै नै हामीले त्यस खालको एउटा निकासलाई प्राप्त गर्न सक्नेछौँ भन्ने मलाई लाग्छ।
अनि युवाहरूले त्यो गरे त, जस्तो यहाँले भन्नुभयो नि, त्यो दबाब सिर्जना गर्न सकियो भने, सहयात्रा गर्न सकियो भने, युवाहरू माझ मतैक्यता हुन सक्यो भने त्यो काम त भएको छैन त।
होइन, यसमा मैले यहाँलाई के कुरा निवेदन गरौँ भने केही युवाहरू यहाँकै सञ्चार माध्यमबाट पनि हामीले सुन्ने बुझ्ने मौका पाएका थियौँ। पार्लियामेन्टमा रहेका केही युवाहरू, सभासदहरू जो विभिन्न पार्टीको प्रतिनिधित्व गर्नुहुन्छ, उहाँहरूको बिचमा एउटा सहमतिद्वारा संविधान निर्माण गर्नुपर्छ र सबै युवा सभासदहरूले आफ्ना पार्टीका नेताहरूलाई, आफ्ना पार्टीलाई आन्तरिक रूपबाट बाह्य रूपबाट दबाब दिएर एउटा सहमतिको वातावरण निर्माण गर्नुपर्छ भन्ने अभियानलाई सञ्चालन गर्नुभएको थियो। त्यो एउटा आफैमा युवाहरूको जागरण र सकारात्मक सन्देश दिने खालको थियो, बाहिर प्रकट रूपमा आएको। र आन्तरिक रूपमा पनि आज हामीले चाहिँदो मात्रामा आफ्ना पार्टीहरूमा दबाब सिर्जना गर्न सकेका छैनौँ। तथापि पनि सहमतिको वातावरण निर्माण गर्नुपर्छ। यसका लागि नेताहरू सचेत हुनुपर्छ, उहाँहरूले यसमा कुनै न कुनै रूपबाट नेतृत्व लिनुपर्छ भन्ने कुरालाई युवाहरूले आफ्नो आफ्नो ठाउँबाट अभिव्यक्त गरेको, त्यस खालको प्रेसर बिल्डअप गरेको हामी देख्न सुन्न सक्छौँ। तथापि पनि यहाँले भन्नुभएको सत्य कुरा के हो भने प्रकट रूपमा एउटा राजनीतिक दायराभन्दा बाहिर रहेर माथि उठेर युवाहरूले नेपालको सङ्क्रमणकालीन एउटा अवस्थाको उचित व्यवस्थापनको निम्ति दबावहरू सिर्जना गर्न नसकेको, पर्याप्त मात्रामा गर्न नसकेको कुरा चाहिँ सत्य नै हो। यसमा हामीले आफ्नो तर्फबाट अलिकति भूमिकालाई प्रभावकारी बनाउने अझै पनि समय छ, त्यसको लागि लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
युवा स्वयं नेतृत्व पङ्क्ति जुन छ नि अहिलेको, चाहे काङ्ग्रेसको होस्, एमालेको होस्, माओवादीको होस्, त्यो नेताको आशीर्वाद थाप्न बिहान बिहानै धाउने गर्छ। त्यस्तो युवा पङ्क्तिबाट त्यो अपेक्षा गर्न सकिन्छ र? त्यो किनभने एज अ सत्ता भने त खोसेर लिने कुरा हो नि, होइन? त्यो नेतृत्व युवा नेताहरूले त्यो क्षमता त देखाउन सकेका देखिएन।
एउटा कुरा त मलाई के लाग्छ भने नेपालको सामाजिक आर्थिक संरचना र यसले निर्माण गरेको मनोविज्ञानबाट हामी कोही पनि टाढा छैनौँ। मलाई लाग्छ सधैँ एउटा नेतृत्वको वरिपरि घुम्ने, नेतृत्वले जे भन्छ त्यसलाई मात्रै एउटा निर्देशनको रूपमा ग्रहण गर्ने, यो एउटा क्लासिकल कुरा हो। सबै युवाहरू त्यसै गरिरहेका छन्, सबै राजनीतिक दलभित्र त्यसरी नै गतिशीलताहरू आएका छन् भन्ने कुरा सत्य होइन। तथा
तर त्यस्तो देखिँदैन नि त, युवाहरूले कुनै भूमिका निर्वाह गरेको, त्यो रूपमा अलग एउटा आफ्नो अस्तित्व देखाएको, त्यो दबाब सिर्जना गरेको भन्दा उही यसो फाटफुट्ट सञ्चार माध्यममा प्रचार हुने बाहेक अर्थपूर्ण गतिविधि त कतै देखिँदैन।
जस्तो यहाँले भन्नुभएको जस्तै हाम्रा पार्टीका जुनसुकै पार्टीका पनि, हाम्रो मात्रै कुरा भएन, समग्र नेपालका राजनीतिक दलहरूका शैलीहरू परम्परागत छन्। नेतृत्वमा कतिपय अवस्थामा पुरातनवादी चिन्तनहरू छन्, क्लासिकल कुरा हामी गर्छौँ नि, त्यस्तो चिन्तन हामीले देखिरहेका छौँ र क्रमशः युवाहरूको प्रवेश पनि पार्टीहरूमा देखिन्छ। यद्यपि
पार्टीमा देखिन्छ कि युवाहरू पलायन हुने क्रम झन् बढेको छ। दिनको 1500 गइरहेछन् युवा युवती विदेश रोजगारीका लागि।
होइन, यो तपाईँले भन्नुभएको कुरा अत्यन्त मार्मिक छ, तर मैले यहाँनिर जोड्न खोजेको कुरा के हो भने राजनीतिक कार्यकर्ताको रूपमा जति पनि युवाहरू हुनुहुन्छ, हिजोको तुलनामा पार्टीको नेतृत्वदायी पङ्क्तिमा युवाहरूको प्रवेश आज बढ्दो छ। सवाल यो हो कि बढ्दो युवाहरूको उपस्थितिले, पार्टी नेतृत्वमा उपस्थितिले पार्टीको चिन्तनलाई, पार्टीका व्यवहारहरूलाई, हाम्रा पुरातन शैलीहरूलाई परिवर्तन गर्न सकेका छन् कि छैनन्, त्यसका विरुद्धमा युवाहरूले नेतृत्वमा रहेर आवाज उठाएका छन् कि छैनन्, यो महत्त्वपूर्ण सवाल हो राजनीतिक पाटोमा हेर्दाखेरिमा। मलाई लाग्छ यसको एउटा सुरुवात, प्रारम्भिक सुरुवात मात्रै होइन, केही कदम अगाडि बढ्ने कुराहरू भइसकेका छन्। तथापि पनि तपाईँले भन्नुभएको कुरामा मेरो विमति केमा छैन भने जति मात्रामा युवाहरूले प्रेसर बिल्डअप गरेर नेतृत्वलाई परिमार्जन गर्नको निम्ति, पार्टीभित्रका शुद्धिकरण प्रक्रियाहरूलाई अगाडि बढाउनको निम्ति र युवाहरूलाई बढी मात्रामा उत्प्रेरित गरेर पार्टीको नेतृत्वमा स्थापित गर्नका निम्ति र कतिपय गलत खालका परम्परा र संस्कृतिहरू छन् त्यसका विरुद्धमा पर्याप्त मात्रामा युवाहरूले आवाज उठाउन सकिरहेको स्थिति होइन। अझ मैले यहाँलाई स्पष्टका साथ के भनौँ भने कि पार्टीभित्र कुनै न कुनै रूपमा जुनसुकै पार्टीभित्र पनि देखा परेका गुटबन्दीहरू, पार्टीभित्र देखा परेका ये वा तो नकारात्मक पक्षहरूको बीचमा पनि युवाहरू यो वा तो क्याम्पमा देखिएको अवस्था म देख्छु,
हरेक पार्टीमा छ है त्यस्तो, हरेक पार्टीमा गुटबन्दी छ त्यो, र त्यो गुटबन्दीका पछि पछि युवाहरू लागेका छन्।
अवश्य पनि छन्। तर यो कुरालाई हामीले क्रमशः एउटा गुण र दोषका आधारमा पार्टीको कुनै पनि लबी वा गुटमा देखिए पनि स्पष्ट रूपमा यो कुरा पार्टीको हितमा छैन, देशको हितमा छैन, जनताको हितमा छैन भन्ने कुरालाई निर्धक्कताका साथ बोल्ने एउटा वातावरण बनिसकेको छैन। त्यो बनाउनुपर्छ। त्यसका प्रारम्भिक कुराहरूको सुरुवात मैले राजनीतिक दलहरूमा युवाहरूको नेतृत्वमा प्रवेश जुन भइरहेको छ त्यसमार्फत सुरु हुन्छ भन्ने मैले देखिरहेको छु।
आशा गर्ने यसको अर्थ त के छ भने युवाहरूलाई पनि युवा नेता भन्नुको त तुक रहेन नि त, अर्थ रहेन नि त। जसले क्षमता देखाउन सकेका छैन, जो नेतृत्व गर्न योग्य छैन त्यसलाई नेता भनिरहने
होइन, नेताको परिभाषा पनि अलिकति पृथक छ।
होइन। अगुवाई त गर्नु पर्यो नि त, त्यो त कसेर हिँड्न सक्नु पर्यो नि त। खुट्टै टेक्दैन, पराले खुट्टा लिएर ल्यास्याक ल्यास्याक गरिरहेछ, अनि त्यसलाई के नेता भन्ने भने नि।
होइन, हामी जुन परिभाषाबाट अगाडि आइरहेका छौँ, जुन खालका मान्यताहरूको बीचबाट हामी गुज्रिरहेका छौँ, स्वाभाविक रूपमा हाम्रो समाजको रिफ्लेक्सन पार्टीमा, पार्टीका नेताहरूमा, हामी युवाहरूमा पनि छ। यसलाई हामीले तोड्न सक्नुपर्छ। म यहाँलाई फेरि पनि निवेदन गर्न चाहन्छु कि कुनै पनि राजनीतिक विचारधाराद्वारा अभिप्रेरित हुने एउटा कुरा हो। पार्टीभित्रका अन्तर्विरोधहरूमा एक ठाउँमा कुनै उपयुक्त समयमा उभिने पनि त्यो बेठिक कुरा होइन। तर निरन्तर रूपमा स्थायी क्याम्पको रूपमा हामी युवाहरू विभाजित हुन्छौँ, लागिरहेछौँ भने त्यसले पार्टी निर्माणको सवालमा, विचार निर्माणको सवालमा, देश निर्माणको सवालमा त्यसले सकारात्मक सन्देश दिन सक्दैन। त्यसकारण अब हामी त्यसबाट उम्केर एउटा नयाँ परिवेश निर्माण गर्नका निम्ति प्रयत्नशील रहनुपर्छ र सबै पार्टीका राजनीतिक दलका नेतृत्वमा रहेका युवाहरूले यसलाई गम्भीरतापूर्वक सोच्नुपर्छ, सोच्ने बेला आइसकेको छ भन्ने मलाई लाग्छ।
यहाँसँगको हाम्रो कुराकानी जारी रहनेछ, तर एकैछिनको विश्रामपछि। दर्शकबिन पुनः स्वागत छ यहाँहरूलाई। यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ रविन्द्र अधिकारी, उहाँ युवा नेता हुनुहुन्छ नेकपा एमालेका। पुनः स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
हामीले अहिले राजनेता नेतृत्व युवा नेताका बारेमा अलिकति अपेक्षा आशासहितको कुराकानी गऱ्यौँ कि एउटा पार्टी पनि त्यहाँ सर्वसम्मत नेता रहेनछन्। यसो घटनाक्रम हेर्दाखेरि गुट उपगुटको शिकार भएको छ हरेक पोलिटिकल पार्टी भनेर यहाँले भन्नुभयो नि। अनि यस्तो नेतृत्वबाट अनि मुलुक हाँक्ने हामी कल्पना गर्न सक्छौँ?
होइन, कुनै पनि पार्टीभित्र खास गरिकन लोकतान्त्रिक पार्टीहरू, प्रगतिशील पार्टीहरूमा विचारको विभेद हुनुलाई त्यति ठुलो गम्भीरतापूर्वक विषय बनाइरहनु पर्छ भन्ने मलाई लाग्दैन।
होइन, त्यहाँ त विचारको पनि भेद जस्तो देखिएन क्या, आफ्नो गुट आफ्नो पदीय स्वार्थ जस्तो भन्नुहोस् न, यहाँकै पार्टी नेकपा एमाले महाधिवेशन सम्पन्न भयो होइन, एउटा नेतृत्व आयो, त्यहाँ जनताको बहुदलीय जनवाद र हिँड्ने दृष्टिकोणमा त विचारमा त खास त्यस्तो मतभेद छैन नि, तर नेतृत्व कसले लिने अथवा त्यहाँबाट कसले लाभ लिने भन्ने सवालमा मात्रै विवाद भएको जस्तो देखिन्छ नि त बाहिर यसो हेर्दा त।
एउटा ठिक छ होइन, यो पनि मैले आजको परिवेशमा अन्यथा लिनुपर्ने विषय जस्तो लाग्दैन, किनभने एउटा जीवन्त पार्टी हो, हामीसँग क्षमता भएका पार्टीलाई नेतृत्व दिन सक्ने, राष्ट्रलाई नेतृत्व दिन सक्ने एउटा ठुलो नेतृत्व पङ्क्ति छ। लामो एउटा सेक्रिफाइसबाट त्यो नेतृत्व पङ्क्ति विकास भएर आएको छ र मैले नेतृत्व लिनुपर्छ, मैले नेतृत्व लिँदाखेरिमा पार्टीलाई म प्रभावकारी ढङ्गले राष्ट्रिय एउटा प्रभावशाली पार्टीको रूपमा, जीवन्त पार्टीको रूपमा, सङ्गठनात्मक रूपमा बलियो पार्टीको रूपमा निर्माण गर्न सक्दछु भनेर नेतृत्वमा म आउन चाहन्छु भनेर आफ्नो दाबी प्रस्तुत गर्ने कुरालाई पनि मैले ठुलो कुरो मान्दिनँ, कसैले पनि ठुलो कुरो मान्नु हुँदैन जस्तो मलाई लाग्छ। सवाल के हो भने यो एउटा सधैँ रहिरहने विषय होइन।
होइन, एउटा महाधिवेशनमा नि एउटा पक्षले एउटा कुरा राख्यो, त्यसलाई त्यो कार्यकर्ताले सहमति जनाए, अनि सहमति जनाएपछि त्यसलाई निरन्तर सहयोग गर्ने त गुट उपगुट अन्त्य गरेर त्यो अर्को महाधिवेशन नभएसम्म सहयोग गर्नुपर्ने होइन भन्न खोजेँ कि मैले।
एक्ज्याक्टली तपाईँले भनेको कुरा 100% ठिक हो। जब एउटा परिवेशमा नेतृत्वको चयन हुन्छ, चयन भइसकेपछि कार्यकर्ताको मतादेशद्वारा जो नेतृत्व स्थापित हुन्छ, वास्तवमा हाम्रो बिचमा रहेको स्थापित सत्य त्यही हुनुपर्छ र सधैँ महाधिवेशन समाप्त भइसकेपछि पनि सधैँ त्यही कुरालाई लिइराख्ने अथवा मैले जितेँ, मैले विजय प्राप्त गरेँ, मैले अब पार्टी सञ्चालन गर्ने हो, अर्को कुनै फोर्स मसँग प्रतिस्पर्धी छैन भनेर सोच्ने र अर्को पक्षले अब मैले पराजय भोगेँ, हेरौँ कसरी चल्दो रहेछ पार्टी भनेर भनिरहने स्थिति निरन्तर रूपमा रहनु भनेको कुनै पनि पार्टीको लागि उपयुक्त विषयवस्तु होइन।
एमालेमा चाहिँ त्यो बढ्ता छ भनेर आम सञ्चार माध्यममा त्यसरी आइरहेछ कि डे टु डे इभेन्टहरू, घटनाहरू, समाचारहरू त्यसरी आइरहेछ, त्यस कारणले यो ठुलो समस्या जस्तो लाग्यो क्या मलाई।
होइन, मैले त्यति ठुलो समस्याको रूपमा यसलाई लिएको छैन, किनभने नेकपा एमाले यस खालको अभ्यास झन्डै 2 दशकदेखि गर्दै आइरहेको छ, निरन्तरता छ।
ए निरन्तरता मात्रै हो।
र एमाले पार्टी आन्तरिक जीवनमा पनि एउटा लोकतान्त्रिक विधि र प्रक्रियालाई आत्मसात गरिसकेको पार्टी हो। जस्तो भोलि कुनै ठाउँमा मैले प्रतिस्पर्धा गर्न पर्यो भने प्रतिस्पर्धा गर्दाखेरिमा म एउटा प्रतिस्पर्धीको रूपमा देखिन्छु, तर जति बेला मैले प्रतिस्पर्धामा सफलता हासिल गरेँ या गर्न सकिनँ भने मैले त्यसलाई आत्मसात गर्नुपर्ने हुन्छ। त्यो गर्न सकिएन भने हामीले वास्तवमा पार्टीको आन्तरिक जीवनमा लोकतान्त्रिक अभ्यासलाई आत्मसात गर्न नसकेको स्थिति ठहर्छ। त्यसैले हुनसक्छ केही समयसम्म यसका प्रभावहरू सकारात्मक नकारात्मक रहन सक्छन्, तर दीर्घकालसम्म यही चिज रहनु त्यो पार्टीको हितको निम्ति पनि हुँदैन, आन्दोलनको हितको निम्ति पनि हुँदैन र जसले यसलाई आत्मसात गर्न सक्दैन त्यो नेतृत्व, त्यो नेताको हितमा पनि हुँदैन। त्यसो गर्नु हुँदैन। यसलाई एउटा चरणमा गरिएको अभ्यासको रूपमा ग्रहण गर्न सक्नुपर्छ। त्यसो गरियो भने मात्रै नेतृत्वले लोकतान्त्रिक विधि र प्रक्रियालाई आत्मसात गरेको ठहर्छ, अन्यथा त्यो एउटा बाध्यतात्मक स्थितिमा बाहिर देखाउनको निम्ति लोकतान्त्रिक बन्ने र आन्तरिक रूपमा लोकतान्त्रिक बन्न नसकेको, रूपान्तरित हुन नसकेको मात्रै एउटा प्रतीत हुन्छ।
ए चाहिँ यहाँ एउटा एमालेको युवा नेता कि नेकपा एमाले अहिले सत्ताधारी दल, त्यो दोस्रो देशको दोस्रो ठुलो तागतको रूपमा पनि देखियो छ, कम्युनिस्टहरूको एउटा माओ पार्टीको रूपमा पनि उदायो, यो दोस्रो संविधानसम्म त्यस्तो देखियो।
हजुर,
त अहिले एज अ युवाको नजरमा नेकपा एमालेको प्राथमिकता चाहिँ के हुनुपर्छ युवा नेताको नजरमा?
अहिले नेकपा एमालेको मात्रै होइन, समग्र लोकतान्त्रिक विधि र प्रक्रियालाई संस्थागत गर्न चाहने राजनीतिक दलहरूको एकमात्र कार्यभार लक्ष्य भनेको 62-63 सालको जनआन्दोलनद्वारा स्थापित भएका मूल मर्महरूलाई प्रणालीलाई संस्थागत गर्नका निम्ति संविधान निर्माण गर्ने प्रक्रियामा केन्द्रित हुनु जरुरी छ।
हो, त्यो त 12 बुँदे दिल्ली सहमति हुँदै बीचमा आएर गरेका सम्झौताहरू, मधेस केन्द्रित दलसँग गरेका सम्झौता छन्, जनजातिसँग गरेका छन्, अरू विविध पक्ष तह तबकासँग गरेका सम्झौता छन्। त्यो सम्झौतालाई कार्यान्वयन नगरिकन, ती सहमति कार्यान्वयन नगरिकन संविधान निर्माण गर्न दिँदैनौँ भनेर प्रतिपक्ष तागत सडकमा गइसक्यो। आम हडतालदेखि लिएर असहयोग आन्दोलनको घोषणा भइसक्यो। अब सिधै तपाईँ टसल आम्ने सामुन्ने पक्ष र प्रतिपक्ष भएर मुलुक एउटा द्वन्द्वको सङ्घारतर्फ उन्मुख भएको त्यस्तो सङ्केतको रूपमा मानिस कतिपय बुझ्न थालेका छन्। यसलाई कसरी हेर्ने?
यो एउटा दुर्भाग्यपूर्ण स्थिति हो भन्छु म। नेपालका राजनीतिक दलहरू जसले अहिलेसम्मको लामो यात्रामा कुनै न कुनै रूपमा लोकतान्त्रिक र प्रगतिशील आन्दोलनको नेतृत्व गरेर आए, ती राजनीतिक दलहरूको बीचमा एउटा सङ्क्रमणकालीन अवस्थालाई व्यवस्थापन गर्नका निम्ति सहमति हुन सक्दैन भने त्यो मुलुकका लागि दुर्भाग्यशाली विषय हो। आज हामी हेरौँ न, 20 वर्षसम्म हामीले द्वन्द्व भोग्यौँ र द्वन्द्वको व्यवस्थापनका निम्ति हामी लागिरहेका छौँ। यो बीचमा मुलुकले कति कष्टसाध्य जीवनलाई यापन गर्यो, कति आर्थिक समृद्धिका सम्भावनाहरूलाई हामीले गुमाउनु पर्यो। यहाँले अघि भन्नुभयो नि, आज हाम्रो दिनको 1500 2000 का दरले युवा पङ्क्ति किन पलायन भयो? किन जनतामा हामीले आशा र जागरण जगाउन सकेनौँ, विश्वासको वातावरण निर्माण गर्न सकेनौँ? यो एउटा अत्यन्त कठिन र एउटा भयावह स्थिति हो। फेरि पनि हामी द्वन्द्वको भाषा बोल्छौँ, हामी अन्तर्विरोध जगाउने भाषाहरू बोल्छौँ, यो वा तो भनेर कुरा गर्छौँ, चित पनि पोट दुवै मेरो भनेर चाहिँ हामी भन्ने आफ्नो मेरो गोरुको 12 टक्काको हामी चाहिँ दावा गर्छौँ भने मुलुकमा नयाँ खालको संविधान निर्माण गरेर जनताको भावनालाई सम्बोधन गर्न हामीलाई अवश्य पनि कठिनाई उत्पन्न हुनेछ।
समस्या कहाँ देखियो भने नि, मधेसको नारा लगाउने एउटा पक्ष ओभरग्राउन्ड भएको छ है, उसले आफूलाई मधेसको आफूलाई मसिया ठानेर अघि बढेको देखिन्छ। अर्को एउटा पक्ष जातीय मुद्दा लिएर हिँडेको छ, भलै त्यो पूर्ण छ छैन अर्को बहसको विषय हुन सक्छ। माओवादी 3-4वटा समूहमा विभाजित थिए, उनीहरू हिजोबाट पुनर्गठनको कुरा गरेर दोस्रो पङ्क्तिका युवा पङ्क्तिका नेताहरू त्यसरी कसरतमा लागेको देखिन्छ। यसले के देखियो भने र हिजोको जो पुरानो जो शक्ति थियो, तागत थियो, त्यो परम्परागत शक्ति भनौँ, त्यो बाहिरिएको अवस्था छ। अब त्यो 47को संविधान निर्माता शक्ति काङ्ग्रेस र एमाले अहिले संविधान जारी गर्ने भनेर यो दुईटा तागत मात्रै अघि बढाएको देखियो, अरू सबै आफ्नो आफ्नो लाखापाखा लगाएर आफ्नो स्पेस दिने कसरतमा लागे जस्तो देखिन्छ। यसले चाहिँ बडा खतरनाक सङ्केत गर्न खोजे जस्तो अर्थ लाग्छ कि ठ्याक्कै एउटा ड्याममै भिड्ने अनि त्यसपछि त्यो भिड्दाखेरि एक्कासी आकस्मिक भिड्दा बिजुली चम्कन्छ नि, त्यसको तरङ्गले त्यसको त्यो कस्तो अवस्था सिर्जना होला, तपाईँ यसो कल्पना गर्नुहोस्, यसको विश्लेषण गर्नुहोस् त यो पार्टलाई पनि।
होइन, मैले सुरुमा यहाँलाई एउटा निवेदन गरेको थिएँ, सम्भावना र चुनौतीको बीचमा हामीहरू छौँ। चुनौतीहरू डरलाग्दा पनि छन्, किनभने एउटा हिजो लामो सशस्त्र हिंसात्मक द्वन्द्वबाट आएको शान्ति प्रक्रियाको एउटा पक्ष आज संविधान निर्माणको प्रक्रियामा सहमतिको वातावरण निर्माण गर्ने एउटा मार्गमा छैन। उसले एउटा द्वन्द्वको भाषा बोलिरहेको छ, आन्दोलनको भाषा बोलिरहेको छ। हामी सरकारलाई असहयोग गर्छौँ, बन्द हडताल गर्छौँ, कर नतिर्न आह्वान गर्छौँ, मन्त्रीहरू सरकारका अधिकारीहरू भएको ठाउँमा हामीहरू उपस्थित हुँदैनौँ, अर्थात् हामी द्वन्द्वमा जान चाहन्छौँ भनेर उसले भनिरहेको छ। यस्तो अवस्थामा मुलुकको आगामी तस्बिरलाई हामीले एउटा आकलन गर्न सक्छौँ। मूल पक्ष के हो भने आजको नेपालमा कुनै पनि विषयहरू यस्ता हुन सक्दैनन् जसलाई संवाद र सहमतिको प्रक्रियाबाट समाधान गर्न नसकियोस्। पहिलो संविधान सभाले पनि धेरै कुरालाई सहमति र एउटा संवादको प्रक्रियाबाट सल्टाएको थियो र आज पनि त्यो सहमति र संवादको प्रक्रियाको बाटोलाई परित्याग गरेर धम्कीको भाषा बोल्ने, एकले अर्कालाई निषेधको भाषा प्रयोग गरेर बोल्ने, होच्याउने वा अरू हिसाबले सहमतिको वातावरणलाई बिथोल्न चाहने हो भने हामीले त्यो एउटा नेपालको तस्बिरको एउटा आकलन गर्न सक्छौँ।
त्यो संवाद र सहमतिका जो कुरा थियो नि, म कार्यक्रमको अन्तिम अन्तिममा आइसकेँ कि यहाँसँग, त्यो बारम्बार धेरै लामो समय भयो, त्यसले कुनै निकास दिन सकेन, सहमति पनि हुन सकेन, संवाद पनि निरन्तर भइरहने, यसो गऱ्यो नागपासा खेल जस्तो खेल्दै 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 माथि पुग्यो स्वात्त तल झर्ने क्या, त त्यस्तो भयो। त्यस कारणले अब यो सम्भव रहेनछ, कन्भिन्स हुन सकेनन् एक अर्का, त्यसैले सडकबाटै निर्णय गर्ने नि त। राजनीतिको अन्तिम सत्य त भिडन्त हो नि त, जसले सक्छ त्यसले गरिखाने, किनभने विगतदेखि त्यही भएको छ नि, धोका पनि दिने नै हो, सके पाएसम्म दिने। त्यसैले त्यो कसरतमा लागेको हो कि जस्तो देखियो क्या, फेरि अर्को कोर्स लिन लागेको हो कि भन्ने कुरो।
होइन, त्यो कोर्समा जानु मुलुकको लागि पनि हित हुँदैन, जनताको जनादेशको पनि पक्षमा हुँदैन र स्वयं राजनीतिक दलहरू जसले त्यो कोर्समा जानको निम्ति आफूलाई तयार बनाउनु भएको छ उहाँहरूको पनि हितमा हुँदैन जस्तो मलाई लाग्छ।
म कार्यक्रमको ठ्याक्क अन्तिममा एउटा मात्रै विषय बताइदिनुहोस् त, तपाईँ एउटा युवा नेता है, नेकपा एमाले युवा सङ्घको पूर्व महासचिव पनि, अब यो अवस्थामा एज ए युवाहरूको भूमिका चाहिँ के त, अहिले तपाईँहरू के गर्नुहुन्छ त, अब के गर्ने?
अब अधिकतम हामीले आफ्ना आफ्ना राजनीतिक दलहरूमा जो हामी आबद्ध छौँ ती हामी आबद्ध रहेका राजनीतिक दलहरूलाई प्रेसर बिल्डअप गर्ने हो। तपाईँहरूले सहमति गर्नुहोस्, मुलुकलाई निकास दिनुपर्दछ। सबभन्दा उत्तम उपाय भनेको नेपालका मेजर पोलिटिकल पार्टीहरूको बिचमा अन्डरस्ट्यान्डिङ भएर संविधान चाँडै मुलुकले प्राप्त गर्न सके सबभन्दा राम्रो निकासको बाटो यही हुन्छ।
अनि त्यो आस्था र विचारबाट विमुख भएर त्यो उही संविधान मात्रै जारी गर्ने, आफ्ना आस्था विचारहरू सबै थाती राख्ने, उही बस एउटा संविधान जारी गर्ने, अनि त्यसले मुलुक चल्छ त?
यदि होइन, आस्था सबैका आस्थाहरूलाई अधिकतम रूपबाट संविधानमा हामीले इन्कर्पोरेट गर्न सक्छौँ, तर सहमतिको वातावरण निर्माण गर्नका निम्ति अधिकतम प्रयास गर्दा पनि हुन सकेन भने यो सङ्क्रमणकाललाई हामीले लम्ब्याएर राखिराख्नु मुलुकका निम्ति उपयुक्त हुँदैन।
सबैलाई संयोजन गर्दा फेरि के रे, निर्माणकर्ताले ब्रह्माले भन्छ नि, निर्माणकर्ता ब्रह्माले राम्रो बनाउँदा बनाउँदा त्यो ऊँट भएछ अरे भने जस्तो, अनि संविधान पनि त्यही ऊँट हुने होला नि त।
होइन, संविधानमा एकै पटकमा सबै विचारहरूलाई, सबै खालका भावनाहरूलाई अटाउन नसक्ने स्थिति पनि रहन सक्छ। यसका लागि भविष्यमा पनि हामीले संविधानमा रहेका कतिपय कमी कमजोरीहरू रहिहाले भने पनि त्यसलाई सुधार्ने एउटा विकल्पको रूपमा त हामीले त्यसलाई लिन सक्छौँ नि। जस्तै 47 सालको संविधान निर्माणको क्रममा नेकपा एमाले आफ्ना एजेन्डाहरूलाई प्रस्तुत गर्नका निम्ति अधिकतम प्रयत्न गर्यो। त्यति बेला नेकपा एमालेलाई के थाहा थियो भने हामीले मात्रै चाहेर यो संविधानमा हाम्रा मात्रै भावनाहरू यसमा चाहिँ सम्मिलित हुन सक्दैनन्, यो एउटा सहमतिको दस्तावेज हो। त्यसकारणले हामी जति सहमत छौँ त्यसमा हामी हाम्रो समर्थन कायम राख्छौँ, त जति हाम्रा विमतिका विषयहरू छन् हाम्रा विमतिका विषयहरू यी हुन् है भनेर 26-27 बुँदामा नेकपा एमाले आफ्ना अवधारणाहरू राख्यो, रिजर्भेसनहरू राख्यो। आज पनि त्यो सम्भावना छैन भन्ने कुरा होइन। र यो संविधान निर्माणको प्रक्रिया अहिले हामीले एउटा खाका तयार गर्ने हो, भोलिको सबै सम्भावना र सबै बाटाहरूलाई बन्द गर्ने चाहिँ होइन जस्तो मलाई लाग्छ। त्यसकारणले आफ्ना असहमतिहरू छन् भने पनि यसभित्र हामीले राखेर जनतालाई हाम्रा यी असहमति हुन् है भनेर भन्न सकिने स्थिति म चाहिँ देख्छु। त्यसमा त्यो मार्गमा जाँदाखेरिमा उपयुक्त हो। सकिन्छ सहमति निर्माण गर्नु पहिलो उत्तम विकल्प हो। भएन भने मुलुकमा संविधानविहीनता र एउटा सङ्क्रमणकालको एउटा पट्यार लाग्दो स्थिति कायम राखिराख्नु उपयुक्त हुन्न जस्तो मलाई लाग्छ।
रविनजी, कार्यक्रममा आइदिनु भयो, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर, यहाँले पनि मेरा विचारहरूलाई राख्ने जुन अवसर दिनुभयो, तपाईँलाई र सगरमाथा टेलिभिजन परिवारलाई मेरो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रविन्द्र अधिकारी, युवा नेता नेकपा एमाले। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
सगरमाथा टेलिभिजन, तपाईँको तेस्रो आँखा।